एकाएक नेपाली सेनाले गर्यो यस्तो घोषणा। 2 महिना कर्फ्यू लगाएरै भए पनि राजा फर्काउने तयारीमा राजावादीहरू। राजा फर्काउन कडा आन्दोलनको घोषणा देशैभरि भयो यस्तो। संसदको मञ्चबाट प्रचण्डको दुई प्रहार, पूर्व राजालाई ठाउँमा बस्ने चेतावनी, सरकारलाई सडकबाट ठिक पार्ने धम्की, पूर्व राजा ज्ञानेन्द्र शाहप्रति खनिए यसरी प्रचण्ड। सोभियो निर्वाचन देउवा गगन निकटले टिकट पाएपछि शेखर पक्षको बागी उम्मेद्वार। युद्ध सुरु भए यता मस्कोमा सबैभन्दा ठुलो ड्रोन आक्रमण, 19 क्याम्पसमा अन्तर्राष्ट्रिय क्रान्तिकारी अध्यक्ष निर्विरोध निर्वाचित। अमेरिका युक्रेन वार्ता सकारात्मक दिशामा अगाडि बढेको भनाई। जापानले गलत कागजात पेश गर्ने 6 नेपालीलाई गर्यो निष्कासन। भारत जानु अघि नै प्राधिकरणको खर्च भराउने निर्णय गराएका थिए कुलमान घिसिङले। दुर्गा परसाईले लगाए राजसंस्था जानुको सबैभन्दा ठुलो दोष राप्रपाको रहेको आरोप। पाकिस्तानमा रेल अपहरण, 20 जना सेना मारिए, 182 यात्रु बन्धक। राजकिशोरको प्रश्न, ज्ञानेन्द्र एयरपोर्टबाट घर जाँदा किन तर्सिएको? संसदमा सरकारको आलोचना गर्दा प्रचण्ड स्वयंतिर सोझिएका यी प्रश्नहरू। सोभियो निर्वाचन देशभर अधिकांश क्याम्पसमा उम्मेदवारी दर्ता। काठमाडौँमा शङ्करदेव सहित 7 क्याम्पसमा विवाद। शेख घलेलाई एनआरएका संस्थापक अभियन्ताहरूको सुझाव, महाधिवेशन अक्टोबरमा गरौं, हट त्यागौं। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति सदनमा आक्रोश, प्रमुख प्रतिपक्षले लगायो सरकारलाई दोष। यी हुन् निर्विरोध निर्वाचित भएका अखिल क्रान्तिकारी सभापति र क्याम्पस। राष्ट्रिय सुरक्षा चुनौतीबारे प्रधानमन्त्री केपी ओलीको चिन्तादेखि चैते धानको मूल्य निर्धारणसम्म यसको पुरा जानकारी। हराएको 17 दिनपछि शिवपुरी जंगलमा मृत भेटिए महर्जन, श्रीमतीसँग झगडापछि घर छाडेका थिए। भारतमा छिर्यो मस्कोको इन्सेक्सन हाई स्पिड इन्टरनेटका लागि एयरटेलले गर्यो सम्झौता। भरम फैलाएर राजाको पक्षमा जनमत ल्याउन नखोजौं, प्रेम सुलवालको भनाई। राजा ज्ञानेन्द्रलाई भेटेकी झाँक्रीले भनिन् पूर्व राजा फर्किन्छन् तर राज संस्था फर्कँदैन। महिलासँगै सुतेका कैलाश र सुरेशको बयान, हामीले हत्या गरेको होइनौं। अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने 2 जना नेपालीमाथि गोली प्रहार। राजतन्त्रको माहौल बनेपछि गगन थापा र कमल थापा र राजेन्द्र लिङ्गदेन ढोक्सा थाप्न आए। दुर्गा परसाईको जिक्र। निर्वाचन भएको 2.5 वर्षपछि तोसीमा कार्कीको उम्मेदवारी खारेजी सम्बन्धी निर्णय बदर। मुकुल ढकाल भन्छ राज संस्था फर्काउने बारे पूर्व राजासँग रवि दाईले छलफल गर्नुभएको थियो। राष्ट्रिय सुरक्षामा देखिएका नयाँ आयामहरूलाई मनन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। सरकारले गणतन्त्रलाई सुदृढ बनाउँदै अगाडि बढ्ने केपी ओलीको भनाई। 15 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ। महर्जन घरबाट हराएको 17 दिनपछि आज शिवपुरीको जंगलमा मृत भेटिए। र पूर्व राजा ज्ञानेन्द्र शाह र सेना प्रमुखको भेटवार्ता भएको जिकिर। राजाले सङ्कटकाल लगाएर भए पनि राजतन्त्र फर्काउने चेतावनी दिएको जिकिर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार प्रतिनिधि सभाबाट पूर्व राजा अनि सत्ताधारी दल दुवैलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतन्त्र उल्ट्याउने षड्यन्त्रमा नलाग्न चेतावनी दिएका छन् भने सरकारले निरङ्कुश नहुन चेतावनी दिएका छन्। उनले गणतन्त्रको उपलब्धि गुम्ने खतरा बढ्दै गएको र सरकारको कुशासनले जनतामा असन्तुष्टि बढाएको दावी गरेका छन्। प्रचण्डले 8 महिना अघि माइतीघर मण्डलामा सुनसान रहेको तर अहिले विभिन्न वर्ग र समुदाय आन्दोलित रहेको भन्दै आम नागरिकमा असन्तोष उच्च रहेको बताएका छन्। अहिले मिटरजार पीडितको आत्महत्या प्रयास, गुठी पीडितहरूको संघर्ष, लघुवित्त पीडितहरूको समस्या, सहकारी ठगी, शिक्षण संस्थाहरूको हडताल, कृषकहरूको माहत अवस्था, दलित र महिलाहरूको आन्दोलन जारी रहेको उनले बताएका छन्। यी सबै सरकारको व्यथितिप्रति जनताको आक्रोश झल्काउने घटना भएको भन्दै उनले प्रश्न गरे कि सरकारले जनतासँग संवाद गर्ने सामर्थ्य गुमाएको हो कि सरकार नै जनतालाई उपेक्षा गर्न चाहन्छ, उनले प्रश्न गरेका छन्। पछिल्लो समय राजावादी गतिविधिहरू बढेको भन्दै उनले परिवर्तनको विरोधमा नलाग्न चेतावनी दिएका छन्। हिजो बन्द कोठामा समेत डराउँदै राजतन्त्रको सपना देख्नेहरू आज सडकमा नारा लगाउन थालेका छन्। उनले भने, इतिहासमा पटक पटक यस्ता षड्यन्त्र भएको तर पछिल्लो 8 महिनाको सत्ताको यात्रा चरित्रकै कारणले राजावादीहरू उत्साहित भएको उनले दावी गरेका छन्। उनले गणतन्त्रलाई रक्तपातविहीन रूपमा स्थापना गरिएको र नेपालमा राजतन्त्रको पुनरागमन कल्पना पनि गर्न नसकिने दावी गरेका छन्। हिजो राजा हुँदा गणतन्त्रको माग गर्दा टाउको मोल तोकिन्थ्यो, तर आज राजावादीहरू सम्मानित संसदमा छन्। लोकतन्त्रकै कारणले उनीहरू बोल्न अवसर दिएको छ, तर संविधान र लोकतान्त्रिक मूल्य मान्यताको उल्लङ्घन भयो भने क्रान्तिले फेरि पनि शक्ति देखाउनेछ, उनले प्रश्न गरेका छन्। उनले सत्तारूढ दललाई लोकतान्त्रिक मूल्यहरूको निरन्तर अवहेलनामा संलग्न भएको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दलको नेता संसदमा सम्बोधन गर्दा प्रधानमन्त्री केपी ओलीको अनुपस्थितिलाई संकेत गर्दै उनले सरकारको प्रतिगमनकारी नीति अवलम्बन गरेको दावी गरेका छन्। संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण विधेयक अलपत्र पारिएको तर बिचौलियाहरूको हितमा अध्यादेश ल्याइएको भन्दै उनले सरकारको नीति निर्माणमा प्रक्रियामा प्रश्न उठाए। संघीय निजामती विधेयक, विद्यालय शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण कानुन किन थन्काइएका छन्? सरकार संघीयतालाई असफल बनाउने षड्यन्त्रमा लागेको उनले प्रश्न गरे। यदि सत्ताधारीहरूले अराजकता कायम राखे भने जनताले विकल्प खोज्ने बताउँदै उनले भने, आज सरकारको 2/3 घोडा बिचौलियाले दौडाइरहेका छन्। हिजो सरकार परिवर्तन गर्ने शक्ति उनीहरूसँग थियो, अब उनीहरूले नै सरकारलाई विचलित पार्नेछन्। उनले लोकतान्त्रिक शक्तिहरूलाई सचेत रहन आग्रह गर्दै यो समय सरकारको विरोध मात्र गर्ने होइन, प्रतिगमनकारी शक्तिहरूलाई समेत परास्त पार्न व्यापक रणनीति बनाउन जरुरी रहेको बताएका छन्। देश संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा सङ्कटमा परेको संकेत गर्दै उनले सरकारलाई अन्तिम चेतावनी दिए। जनताको बलिदानीबाट उपहास सह्य हुँदैन, यदि सरकार सुध्रिएन भने सडकबाटै परिवर्तनको नयाँ युग सुरु हुनेछ, उनले चेतावनी दिएका छन्। यस्तै काठमाडौँका क्याम्पसमा भागबण्डामा सहमति जुट्न नसक्दा नेवी संघबाट बागी उम्मेदवारीहरू परेका छन्। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघमा सोभियोको उम्मेद्वार बेच सहमति जुट्न नसकेपछि संस्थापन तर्का नेता डाक्टर कोइराला पक्षले छुट्टै उम्मेदवारी खडा गरेका छन्। सभापति शेरबहादुर देउवाले पार्टीबाट गठित निर्देशक समितिलाई नेवी संघको उम्मेद्वारमा टुङ्गो लगाउन सहजीकरणका लागि निर्देशन दिएका थिए। सहमहामन्त्री किशोर सिंह राठौर संयोजक रहेको उक्त समितिमा केन्द्रीय सदस्यहरू प्रतिमा गौतम र राजीव ढुङ्गाना सदस्य रहेका छन्। संस्थापन इतरबाट कोशीका पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नेता डाक्टर शेखर कोइरालाले खटाएका थिए। संघबाट सोभियुका उम्मेद्वार टुङ्गो लगाउन हिजो र आज अबेर दिउँसोसम्म बैठक बसेको थियो। उपत्यकाका क्याम्पसहरू ब्याङ्कहरूमा सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा पक्षबाट अध्यक्षको उम्मेद्वारका लागि टिकट पाएको जिक्र गरिएको छ। काठमाडौँ क्याम्पसमा भागबण्डामा सहमति जुट्न नसक्दा नेवी संघबाट बागी उम्मेदवारी परेको छ। जहाँ जुन व्यक्ति बलियो छ त्यसको आधारमा जित्न सक्नेलाई उम्मेद्वार बनाएको केन्द्रीय सदस्य राजीव ढुङ्गानाले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालय किर्तिपुर वर्तमान उपाध्यक्ष अनुज कार्की नेवी संघको आधिकारिक उम्मेदवारी बनेका छन्। नेता शेखर कोइराला पक्षका विद्यार्थीले टिकट पाउन नसकेपछि स्वतन्त्र उम्मेद्वारको रूपमा सनम ओलीले अध्यक्षमा मनोनयन दर्ता गराएका छन्। लोकतान्त्रिक दल भएकाले आदेशात्मक प्रणाली नभएर शेखर पक्षका नेता तथा कोशीका पूर्व मुख्यमन्त्री कार्कीको भनाइ छ। उनी भन्छन्, आफू क्षमता जाँच्छु भनेर कसैले भन्यो भने वैद्युतिक व्यक्तिगत स्वतन्त्रतालाई कहाँ रोक्न सकिन्छ र। आरआर क्याम्पसमा नेविसंघको आधिकारिक उम्मेद्वार अध्यक्षका लागि बिन्दुराज जोशीले नाम दर्ता गरेका छन् भने कमर्स क्याम्पस मिन भवन रबिन ओली, पुलचोक इन्जिनियरमा ऋषभ गिरी उम्मेद्वार बनेका छन्। जोशी र ओली पार्टीको संस्थापन पक्षधर हुन् भने गिरीलाई सर्वसम्मत रूपमा चयन गरेर नाम पठाइएको थियो। वीरेन्द्र बहुमुखी क्याम्पस चितवनमा सफल गुरुङ उम्मेद्वार बनेका छन्। आरआर क्याम्पसमा नेविसंघको बागी उम्मेद्वार परेको छ भने शेखर पक्षबाट दिपेन्द्र राउतले उम्मेदवारी दिएका छन्। नेविसंघमा त्रिचन्द्र गोविन्द कोइराला र अस्कलमा राजु लामिछाने अध्यक्षको उम्मेद्वार बनेका छन्। कोइराला लामिछाने महामन्त्री गगन थापा निकट रहेका छन्। त्रिचन्द्रमा आधिकारिक उम्मेद्वार कोइराला भनेपछि नेता शेखर पक्षले सागर नेउपानेको उम्मेदवारी परेको छ। पोखरा स्थित पीएन क्याम्पस अध्यक्ष सुशील नेउपानेले उम्मेदवारी दिएका छन्। थापाथली क्याम्पसमा प्रहलाद खड्का नेविसंघबाट टिकट दिएको छ भने शेखर पक्षबाट शिशिर सापकोटा उम्मेद्वार बनेका छन्।
त्यस्तै मंगलबार साउदी अरेबियामा अमेरिका र युक्रेनी प्रतिनिधि मण्डल बीचको वार्ता ठिकै भइरहेको एक वरिष्ठ युक्रेनी अधिकारीले बताएका छन्। रुसले 300 भन्दा बढी युक्रेनी ड्रोन खसालेको केही घण्टापछि युक्रेनी र अमेरिकी वरिष्ठ अधिकारीहरूले 3 वर्षदेखिको युद्ध अन्त गर्ने विषयमा केन्द्रित रहेको मंगलबार वार्ता सुरु गरेको बताएका छन्। साउदी सहर जेद्दामा भएको वार्ता गत हप्ता राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति भोलाडिमिर जेलेन्स्कीसँग रुससँगको युद्ध अन्त गर्न दबाब दिए। युक्रेनलाई अमेरिकी सैन्य सहायता र केही गुप्तचर आदान प्रदान रोकेको बेला रहेको छ। ट्रम्पको विशेष दूत ट्विक टेपको यस समान्तमा मस्को जाने अपेक्षा गरिएको छ, जहाँ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्न सक्नेछन्। एक वरिष्ठ युक्रेनी प्रतिनिधि मण्डलले अमेरिकाका शीर्ष कूटनीतिज्ञ अमेरिकी विदेश सचिव मार्को रुबियोसँग भेट गर्नुभयो, समाचार एजेन्सीले जनाएको छ। यद्यपि युक्रेनी राष्ट्रपतिको सहयोगी एन्ड्री येकमाकले भने यो सबैभन्दा महत्त्वपूर्ण कुरा युक्रेनमा अन्यायपूर्ण र दिगो शान्ति प्राप्त गर्ने हो। उनले भविष्यमा रुसलाई फेरि आक्रमण गर्नबाट रोक्न सुरक्षा ग्यारेन्टीहरू महत्त्वपूर्ण रहेको बताए। गत महिना ओभल अफिसमा ट्रम्प र जेलेन्स्की बीचको विवादपछि दुवै पक्षबीचको यो पहिलो भेट भएको थियो। राजा फर्काउने अभियान चलाइरहेका व्यवसायी दुर्गा परसाईले राज संस्था जानुको सबैभन्दा ठूलो दोष राप्रपाको रहेको आरोप लगाएका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै परसाईले हिजो राप्रपाले फ्रड काम गरेको कारणले राज संस्था गएको आरोप लगाएका हुन्। हिजो सबैभन्दा ठूलो दोष सबैभन्दा फ्रड काम गरेको राप्रपाले हो परसाईले भने। 2072 साल असोज 4 गते कमल थापा र राजेन्द्र लिङ्गदेनले साइन गरेका थिएनन् भने न राज संस्था जान्थ्यो न त हिन्दू अधिराज्य जान्थ्यो। परसाईले राप्रपाले राज संस्थालाई खोलामा लगेर तिलाञ्जली दिएको तर अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न लागेको बताएका छन्। धमिलो पानीमा माछा मार्नलाई हामीले गरेको नगरपालिकामा गयो अनि पैसा तिरेको चैत्र 1 गतेबाट आन्दोलन सुरु गरिहाल्यौं। दुर्गा परसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो रे परसाईको भनाइ छ। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले चलाएको आन्दोलनमा सारथीको भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। उनले राप्रपाले गणतन्त्रको भोज खाएर राप्रपाको राज संस्थाको रक्षा गर्न नसक्ने समेत बताएका छन्। गणतन्त्र जाने भोज खाने खड्गबहादुर ओलीसँग फोन गर्ने अनि माहौल बन्यो भन्ने परिहाल्छ नि भनेर त्यो पनि परसाईले भने। राजाले पनि धैर्य भएर सोच्नुहोला, तपाईँले यो लडाईँमा सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिकामा बाण चलाउँछु, पूर्व राजालाई परसाईले सुझाव दिएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपाका उपाध्यक्ष एवं सांसद राजकिशोर यादवले पूर्व राजा ज्ञानेन्द्र शाह विमानस्थलबाट घर जाँदा किन आत्तिएको भन्दै सत्ताधारी र प्रमुख प्रतिपक्षी दलका नेतामाथि प्रश्न गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै यादवले राजावादीहरू सल बल्याउनुमा ठूला दलका नेताहरूको कार्यशैली र सरकार सञ्चालनको तरिका जिम्मेवारी रहेको बताएका छन्। उनले सत्ता र प्रतिपक्षी दलका नेताहरूले संसदमा बोल्दा एकअर्काप्रति आरोप प्रत्यारोप र रोइले गरेको टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दलका नेताको पनि कुरा सुनियो, सत्ता पक्षको होनार नेताहरूको कुरा पनि सुनियो। यो सदनको बहस सुन्दा यो बहस नभएर जनताको आवाज नभएर नेताहरूको गनगन र रोइलो जस्तो मलाई लाग्छ। त्यो एक प्रकारको आफैप्रतिको अविश्वासको प्रतीकात्मक अभिव्यक्ति थियो। यादवले भने कुराका लागि कुरा मात्र गर्ने हो भने एकजना एयरपोर्टबाट आफ्नो घर जाँदा राज्य सत्ता नै तर्सनु पर्ने, चिन्तित हुनुपर्ने र पुरै सदनको समय खर्चिनु पर्ने अवस्था आयो उनले बताएका छन्। यादवले यो स्थिति आउनुमा आफूहरूको व्यवहार जिम्मेवार रहेको समीक्षा गर्न उनले प्रमुख दलका नेतालाई आग्रह गरेका छन्। एक पटक आफूले रजगज गरेको दिन सम्झौं, अरूतिर औला उठाउनु अघि हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने भएको छ उनले बताएका छन्। सत्ताधारी दलहरूले राज्यका अङ्गहरू कब्जा गरेर आफूलाई लिडरको रूपमा नभई लिडरका विकासको रूपमा काम गरेको आरोप लगाएका छन्। दलका नेताहरूले दलप्रतिको रूपमा शासन चलाउन खोजेकाले असन्तुष्टि जनता राजावादीको प्रदर्शनमा सहभागी भएको उनले टिप्पणी गरेका छन्। राजावादीको सहभागी भएकोमा आफूहरू सुध्रिएर अगाडि बढेको खण्डमा यो कुनै पनि केही पनि नभएको राजकिशोरको भनाइ छ। ज्ञानेन्द्र एयरपोर्टबाट घर जाँदा तर्सिनु पर्ने कारण नभएको जताएका छन्। उता जनतासँग जोडिने तराई झरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पक्षगमनकारी व्यवस्थापकको पक्षधरको सक्रियताले छटपट्टि भयो। राज संस्था समर्थित दल र समूहले राजाको स्वागतमा ठूलो जुलुस निकालेपछि उनी दलको अभियान नै स्थगित गर्दै राजधानी फर्किए। मंगलबार सदनको विशेष सम्बोधन गर्दै उनले राजावादीलाई लोकतान्त्रिक माध्यमबाट आफ्नो गतिविधि बढाउन चुनौती दिए भने राज संस्था समर्थित गतिविधि बन्नुको अपजस जति सबै वर्तमान सरकारको टाउकोमा थोपारे। सदनमा सरकारतर्फ प्रश्न वर्षाउँदा प्रचण्ड स्वयंतिर भने केही प्रश्नहरू सोधिएका छन्। संसदमा प्रचण्डले लोकतन्त्रलाई बाह्य भन्दा पनि बढी आन्तरिक चुनौती रहेको बताए। प्रतिगमनकारीबाट भन्दा पनि सत्तासीनबाटै लोकतन्त्रलाई ठूलो चुनौती रहेको उल्लेख गरी सत्तारूढ दलले लोकतन्त्रको मूल्य र मान्यतालाई निरन्तर उपेक्षा गरिरहेको उनको भनाइरहेको थियो। बिचौलियाको हितका लागि सरकारले धमाधम अध्यादेश ल्याएको भन्दै उनले विरोध गरेका हुन्।
बिचौलियाको हितका लागि धमाधम अध्यादेश ल्याउने सरकार संघीयता कार्यान्वयनसँग जोडिएको संसदमा विचाराधीन विधेयक अगाडि बढाउन भने अनिच्छुक देखिन्छ। संघीय निजामती विधेयक, विद्यालय शिक्षा विधेयक लगायतका धेरै विधेयकहरू अहिले पनि सरकारकै कारणले अगाडि बढ्न सकेका छैनन्। उनले भने सत्तारूढ दललाई सदन मार्फत प्रचण्डले प्रश्न गरेका छन्। कसैको तस्बिर छापिएको टी-सर्ट लगाएकै कारणले तपाईले नागरिकलाई नियन्त्रणमा लिनुभयो। लोकतन्त्रमा सरकारले राख्छ यस्तो हक? हिजो राजा महाराजाहरू झैं पुरै सडक खाली गरेर सवारी चलाउने सनक चढ्छ प्रधानमन्त्रीले। लोकतन्त्रले के यो राजसी ठाट स्वीकार गर्छ? सत्तारूढ पार्टीको कार्यकर्ताले आम नागरिक त परको कुरा वर्दीधारीलाई नै आक्रमण गर्छन्, तर तिनलाई कारबाही हुँदैन। यस्तो दण्डहीनताले लोकतन्त्रप्रति जनताको भरोसा बढाउँछ कि वितृष्णा? प्रचण्डले 8 महिना अघिसम्म मुलुकको सबै ठिकठाक र त्यसपछि सबै डामाडोल भएको तर्क गरेका छन्। 8 महिना अघिसम्म देशमा ठूलो असन्तुष्ट थिएन। माइतीघर मण्डला पनि लगभग खाली भइसकेको थियो। अहिले शिक्षक, लघुवित्त, पेट, उखु किसान लगायतका सबैको आन्दोलन छ। सरकारले जनतासँग संवाद गर्ने सामर्थ्य गुमाइसकेको आरोप लगाएका छन्। उता गैर आवासीय नेपाली संघ एनआरएनएका संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष लगायत अभियन्ताहरूले आगामी अक्टोबरमा एकता महाधिवेशन गर्न शेख घले नेतृत्वको समितिलाई सुझाव दिएका छन्। सर्वोच्च अदालतको प्राम आदेशबाट बिउतिएको शेख घले नेतृत्वको उच्चस्तरीय समितिले भने आउँदो मे महिनामा महाधिवेशन गर्ने प्रस्ताव अगाडि सारेको छ। तर महाधिवेशनको प्राविधिक तयारीका लागि समय लाग्ने भन्दै अक्टोबरमा गर्नुपर्ने सुझाव अभियन्ता तथा संस्थापकहरूले दिएका हुन्। गैर आवासीय नेपाली संघद्वारा सोमबार भर्चुअल माध्यमबाट आयोजित बृहत्तर कार्यक्रम संवाद कार्यक्रमलाई सम्बोधन गर्दै ती अभियन्ताले अहिलेको असहज अवस्थाबाट निकास दिन सहमति, एकता र सहकार्यका साथ अगाडि बढ्न आह्वान पनि गरेका छन्। कार्यक्रममा सम्बोधन गर्दै एनआरएका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले नेपाललाई समृद्ध बनाउन र संसारभरि रहेको नेपालीहरूबीच भाइचारा बढाउने र यो संस्थाको स्थापना गरिएको स्मरण गरेका छन्। उनले सबैलाई हट त्यागेर लाखौं नेपालीलाई एउटै विचारका साथ अगाडि बढ्न पनि आग्रह गरेका छन्। चुनावको लागि मात्रै चुनाव नगराउने नभई संवैधानिक कुरा मात्रै नरहेको छातीमा हात राखेर काम गर्न आग्रह गरे। उनले वास्तविक एकताको महाधिवेशनमा आफू मात्रै सहभागी हुने बताउँदै नेपालको समृद्धिको अभियान आफूसँगै साथ हुने बताएका छन्। एनआरएनका पूर्व अध्यक्ष जीवी लामिछाने 2023 र 25 का लागि निर्वाचित डाक्टर बद्री केसी नेतृत्वको कार्यसमितिलाई हार्दिक बधाई तथा शुभकामना दिए। उनले गत हप्ता परराष्ट्र मन्त्री डाक्टर राजीव देउवाले समन्वयकारी भूमिका खेलेको बताउँदै सर्वोच्च अदालतका दुवै फैसलालाई कार्यान्वयन गरेर जानुपर्नेमा धारणा व्यक्त गरेका छन्। उनले बद्री केसी नेतृत्वको कार्यसमितिलाई अक्टोबर 2025 सम्म काम गर्न दिन सुझाव दिएका थिए। नेपालमा शान्ति प्रक्रिया ल्याइयो, संसदमा पुनर्स्थापना गर्न भन्ने केही कहीँ पनि लेखिएको थिएन। द्वन्द्वरत पक्षलाई संसदमा राख्ने कुरा लेखेको थिएन, तर त्यो सम्भव भयो। त्यसैले हामीले पनि एकता गरेर अगाडि जान सक्छौँ उनले बताएका छन्। संस्थाको गुमेको साख फर्काउन अझै पनि सम्भव रहेको उनले विश्वास व्यक्त गरे। एनआरएनका पूर्व अध्यक्ष कुमार पन्तले विवेक नगुमाउन सबैले आग्रह गरेका छन्। उनले उच्चस्तरीय समिति एकताबद्ध बन्यो भने मात्रै सबैको इज्जत हुने बताउँदै प्राविधिक कुरामा मात्रै अल्झिन नहुने धारणा राखेका छन्। नेकपा एकीकृत समाजवादीकी नेत्री एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले नेपालमा अब राजतन्त्रको कुनै पनि गुन्जाइस नरहेको बताएका छन्। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले अब नेपाल देशमा राजतन्त्र फर्किने सम्भावना नरहेको बताएका उनले कुनै ठाउँको भ्रमण गरेर पूर्व राजा काठमाडौँ फर्किए पनि राजतन्त्र भने कहिले नफर्किने बताइन्। पूर्व राजा चाहिँ फर्किनुहुन्छ। हिजो पोखराबाट काठमाडौँ आउनुभयो, फेरि अन्त जानुभयो भने आउनुहुन्छ, पूर्व राजा चाहिँ फर्किनुहुन्छ, तर राजतन्त्र चाहिँ फर्किँदैन, म त सम्भावना नै देख्दिनँ उनले जिकिर गरेकी छन्। उता काठमाडौँको ताकेश्वर नगरपालिका 6 धर्मस्थलीका 58 वर्षीय कान्छा महर्जन घरबाट हराएको 17 दिनपछि शिवपुरी जंगलमा मृत अवस्थामा भेटिएका छन्। फागुन 10 गते महर्जन घरबाटै हराएको खोज तलासको क्रममा मंगलबार ताकेश्वर नगरपालिका 3 5 माने स्थित शिवपुरी जंगलमा फेला परेको जिल्ला प्रहरी कार्यालय प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिनुभयो। श्रीमतीसँग झगडा परेपछि घरबाट हराएका जानकारी प्राप्त भएको र घटनाको अनुसन्धान थालिएको उनले बताए। महर्जनको शव मुचुल्का उठाएर परीक्षणका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पठाइएको उनले बताए। मृत्युको कारण भने नखुलेको प्रवक्ता बोहराले जानकारी दिएका छन्। यस्तै ताकेश्वर नगरपालिका 10 मनमैजु फुलबारी टोल बस्ने गोर्खा धार्चे गाउँपालिका 4 घर भएको 65 वर्षीय बिसानी गुरुङ आफ्नो कोठामा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उता काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 जम्बु डाँडा नयाँ पुल स्थित सडक किनारामा बिग्रिएको र पार्किङ गरिराखेको हाल नम्बर नखुलेको स्काभेटर आगलागी हुँदा जलेर क्षति भएको पनि प्रहरीले जानकारी दिएको छ।
उता प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षाका क्षेत्रमा देखिएका नयाँ नयाँ आयामहरूलाई मनन गर्दै देखा पर्न सक्ने चुनौतीको सामना गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सुरक्षा परिषदको सचिवालयको 24औं वार्षिक उत्सव अवसरमा सिंहदरबारमा मंगलबार आयोजित कार्यक्रममा परिषदका अध्यक्ष प्रधानमन्त्री केपी ओलीले परम्परागत सुरक्षा चुनौतीको अतिरिक्त सूचना र प्रविधिको द्रुत विकाससँगै यसको दुरुपयोगका कारणले उत्पन्न साइबर अपराध, अन्तर्देशीय अपराध, जलवायु परिवर्तन, लागु औषध दुर्व्यसन, सामाजिक सञ्जालको दुरुपयोग जस्ता कारणले राष्ट्रिय सुरक्षालाई संवेदनशीलता बनाउने उल्लेख गरेका छन्। उनले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सुरक्षा वातावरणमा विभिन्न नयाँ आयाम र नवीन प्रवृत्तिहरू देखा पर्न थालेको र त्यसबाट राष्ट्रिय सुरक्षामा के कस्ता असर, प्रभाव र चुनौतीहरू सिर्जना हुन सक्ने भएकाले समयमै आकलन तथा विश्लेषण गरी तदनुसार उपयुक्त रणनीति तय गर्न आवश्यकता हुने बताएका छन्। प्रधानमन्त्री ओलीले मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकतालाई थप मजबुत बनाउन सम्बन्धित निकाय, राजनीतिक दल लगायतका सबै एक आपसमा उचित समन्वय र सहकार्य गरेर अगाडि बढ्न आवश्यकता रहेकोमा जोड दिएका छन्। साथै सुरक्षाको सन्दर्भमा होल अफ the नेसनको अवधारणा अनुसार काम गर्न आवश्यकता रहेको सुनाएका छन्। नेपालको संविधान भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ। उक्त भागको भाग धारा 266 को उपधारा 1 मा नेपालको समग्र राष्ट्रहित र सुरक्षा प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न नेपाली सेनाको परिचालन नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा परिषद गठनको प्रबन्ध मिलाइएको छ। विक्रम सम्वत 2058 साल फागुन 27 गतेबाट राष्ट्रिय सुरक्षा परिषदको सचिवालयको स्थापना भएको थियो। सचिवालयले राष्ट्रिय सुरक्षा परिषद कार्यलाई सहजीकरण गर्ने, आवश्यक राय सुझाव लिने तथा सुरक्षा विश्लेषण प्रतिवेदन तयार गर्ने कार्यहरू गर्दै आइराखेको जनाइएको छ।